हामी चाहिँ माथि जाँदाखेरि कपडाहरू राख्दाखेरि यहाँबाटै जाने गर्छ, यसरी जान्छ। अनि यसरी अनि केही कुरा सामान राख्नु पऱ्यो भने यो यहीँबाट जाने गर्छ। अहिले चाहिँ यस्तै गरेर अहिले पनि यसरी चुलाहरू चाहिँ अलिकति यस्तै गरी जाने गर्छ। धेरै अल्गो छ यो त, यो त काठमाडौँ सबै डुब्यो भने यो चाहिँ अलिकति भेट्दैन होला पानीले। यो त अल्गोको छ नि। यस्तो खोला किनारमा बसेको छ, बर्खा आएपछि त त्यही हो। अब के गर्ने त, अब खोलाले जहिले पनि वर्षैपछि यो बागमती किनारमा बसेपछि चाहिँ डर छ, त्रास छ, राम्रो सुत्नु पाउँदैन। गरिब भएपछि के गर्ने, नबसौँ कहाँ बस्ने, जाने कहाँ जाने, ठाउँै छैन हाम्रो। त्यही हो। अब जब अँध्यारो भएपछि हाम्रो मन पनि अँध्यारो हुन्छ। अहिले हेर्दा त छैन, केही नभएको, केही नभएको, खोलै छैन जस्तो लाग्छ। जब बर्खा भएपछि चाहिँ अलिकति यो बागमती बौलाएर आएपछि, माथि माथि आएपछि कहिले कहिले त यो खोला पनि खोइ पुरै भरेर घरै डुब्छ। के गर्ने, डर हुन्छ हामीलाई। नमस्ते, मेरो नाम हरिमाया जिम्बा। हामी चाहिँ यो काठमाडौँ खोला किनारमा बागमती किनारमै बसेको छु। अहिले चाहिँ हामी 20 वर्ष भयो, यत्रो वर्ष बस्यो, हामीलाई त्यसरी डुबेको थिएन। यो एक साल अगाडि चाहिँ हामीले नराम्रो चालले डुब्यो। सरसामानहरू चाहिँ ग्यास चुलो, कोहीको नागरिकता, कोहीको पासपोर्ट, धेरैजनाको चाहिँ त्यसरी बग्यो। त्यसको पछाडिदेखि चाहिँ अलिकति यो यहीँ बस्नेहरूलाई चाहिँ अहिले चाहिँ हामीले अलि अर्को अर्को घर अर्को अर्को माटो हालेर चाहिँ अर्को बनाएको छ। यसपालि चाहिँ हामीलाई जे होस् डुबेन। मैले त उहाँ एउटा अर्को बनाएर घर मैले चोडा पनि बनाएको छ अर्को बनाएर। अनि जब मैले या साउन जेठ भएपछि सामान जति चाहिँ मैले त्यही सबै त्यहीँ हालिदिन्छ, चाहिने सामान मात्रै राखिदिन्छ। अहिलेसम्म चाहिँ मैले भर्याङ बनाएको छैन। हामी चाहिँ माथि जाँदाखेरि कपडाहरू राख्दाखेरि यहाँबाटै जाने गर्छ, यसरी जान्छ। अनि यसरी अनि केही कुरा सामान राख्नु पऱ्यो भने यो यहीँबाट जाने गर्छ। अहिले चाहिँ यस्तै गरेर अहिले पनि यसरी चुलाहरू चाहिँ अलिकति यस्तै गरी जाने गर्छ। धेरै अल्गो छ यो त, यो त काठमाडौँ सबै डुब्यो भने यो चाहिँ अलिकति भेट्दैन होला पानीले। यो त अल्गोको छ नि। सुत्ने पनि हुन्छ यहाँ, बस्नु पनि हुन्छ, कपडा सबै राख्नु मिल्छ। अझै पनि अलिअलि कपडा त राखेको रहेछ, अहिलेसम्म निकालेको छैन। यसरी 130 टिप माटो हालेर पनि घर यति आगो बनाएर पनि यहाँ ए गजबको बनाइदिएको छ। यहाँ सार सामान राख्नुलाई, मान्छे बस्नुलाई अलिकति टाढो छ खोलाबाट पनि, 15 फिट माथि छ यो जमिनबाट। अब सुरक्षित हुन्छ सबैजनाले यसरी बस्यो भने चाहिँ अब खोलाबाट चाहिँ अलिकति जोखिम हुँदैन। धेरै त लागेन मेरो त, यो त अब बाँसको हो, माथि छाना चाहिँ अब उसको छ होर्डिङ बोर्डको, बाँस 30 घाना जति लाग्यो। 130 टिप चाहिँ यो ठाउँमा चाहिँ माटो हालेको छ। 4000को होर्डिङ बोर्ड हो। अलिकति दुःख पसिना आफ्नो आफ्नो मेहनत लाग्यो, त्यही हो। अहिले बाढी आउँदैन। जब मैले असार भएपछि सबै छपक्कै यो कपडा जति एक सारा मात्रै हुन्छ नि त। अब जाडो महिनामा त डस्नाहरू सबै ओछ्याउनु पऱ्यो। अब जब गर्मी महिना आएपछि सामान सबै डस्नाधरि त्यहाँ पुग्छ। अनि एक सारा कपडा अनि पलङहरू चाहिँ एउटा एउटा हुन्छ, सबै भाँडाकुँडा सबै त्यहीँ राखिदिन्छ अहिले चाहिँ। बर्खा आएपछि हामीले जेठदेखि चाहिँ त्यही हो, कपडाको पोका बनाउने, अब अलिकति सुरक्षित ठाउँमा राख्ने, छानातिर झुन्डाउने। अब कागजपत्र त अहिले पनि मेरो ब्यागमै छ, झोलामै झुन्डाएरै राखेको छ होइन। अनि त्यहाँदेखि भाँडाकुँडाहरू चाहिँ यस्तोमा झुन्ड्याएरै राखेको हुन्छ, सबै किल्ला हानेर सट्टै एक लाइन झुन्डाएर राखेको हुन्छ। त्यसमा टक्क झुन्डायो भने हामीलाई अब मान्छे भाग्यो भने खोलाले भेट्दैन नि त, लाँदैन। अब घरै त पक्कै लाँदैन होला, अब अलिक कति दरै बनाएको छ। अब छाना प्लास्टिकको भए पनि हामीले भुइँ चाहिँ ढलानै गरिदिएको छ, त्यही भएको कारणले चाहिँ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।